एभ्रिवान, सो आज चाहिँ हामी टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज पढ्छौँ है। यो टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेजलाई also generation of programming language पनि भनेर भनिन्छ। So simply, computer language can be categorized into two types, each serving different purposes and having unique characteristics. Here are main types. So computer ल्याङ्ग्वेजलाई or programming ल्याङ्ग्वेजलाई हामीले सिम्पली टु पार्ट्समा क्याटेगोराइज गर्न सकिन्छ, low level language and high level language है। फर्स्टमा छ low level language. Low level language भन्नाले त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो जो चाहिँ कम्प्युटरको हार्डवेयरसँग भेरी क्लोज हुन्छ भने। भेरी क्लोज भन्नाले it means the language that are directly interacts with the computer physical components like CPU, memory। जो चाहिँ कम्प्युटरको सिपियु हुन्छ, मेमोरी हुन्छ, तिनीहरूसँग डाइरेक्टली इन्टरेक्ट गर्न सक्ने प्रोग्रामिङ ल्याङ्ग्वेजलाई चाहिँ हामीले सिम्पली के भन्नु पर्यो, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर बुझ्नु पर्यो है। जसमा चाहिँ हाम्रो बाइनरी कोडको फर्ममा चाहिँ प्रोग्रामहरू लेखेला, त्यो भने 0 र 1 को फर्ममा। त्यसै गरी low level languages are also called machine dependent language, which means program written for one type of system cannot be run in another system. भन्नाले हामीले के बुझ्नु पर्यो भने जो लो लेभल ल्याङ्ग्वेजलाई अल्सो हामीले मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज पनि भन्दा रहेछौँ, जसको अर्थ चाहिँ के हुन्छ भने कुनै एउटा सिस्टमका लागि लेखेको कोड जुन छ, लो लेभल ल्याङ्ग्वेजमा लेखेको कोड अब अर्को सिस्टममा लगेर रन गर्दाखेरि त्यो कोड चाहिँ रन हुँदैन भने त्यसलाई भनिन्छ मसिन डिपेन्डेन्ट है। सो त्यो मसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भनेर पनि भनिन्छ कसलाई, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई। र फर्दर लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजलाई टु पार्ट्समा डिभाइड गरेको छ। First one is machine level language, जसलाई भनिन्छ 1GL है। Machine level language, which is also known as machine code, is the lowest level of programming language. So यो प्रोग्रामिङ ल्याङ्ग्वेजको फर्स्ट जेनेरेसन हो, फर्स्ट जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज हो, जसमा चाहिँ बाइनरी डिजिट्स 0 र 1 को प्रयोग गरिन्छ। के का लागि त भने कोड लेख्नका लागि है। जो चाहिँ अब 0 र 1 को फर्ममा लेखा छ भने यिनी कोड्सहरूलाई के गर्ला त, कम्प्युटरको सिपियुले डाइरेक्टली के गर्न सक्ने भयो, एक्जिक्युट गर्न सक्ने भयो। So this language is specific to each computer's architecture and is used to perform basic operation like arithmetic, data movement and control instruction. So second प्याराग्राफमा के भन्छ भने जो यो हाम्रो मेसिन लेभल ल्याङ्ग्वेज छ, फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज, यो चाहिँ के हुन्छ त कम्प्युटरको आर्किटेक्चरका अनुसार चाहिँ लेखिया हुन्छ। भन्नाले कम्प्युटर आर्किटेक्चर भन्नाले हाम्रो 8085, 8086 प्रोसेसरहरू हुन्थ्यो, सिपियुहरू हुन्थ्यो है पहिले। सो प्रत्येक प्रोसेसरको लागि फरक फरक कोड्सहरू लेखा हुन्थ्यो। अब 8085 प्रोसेसरको लागि लेखिएका कोड्सहरू 8085 प्रोसेसरमा मात्रै के हुने भयो त, रन हुने भयो, 8086मा सपोर्ट हुँदैन है। सो त्यही भएर यसलाई के पनि भनिने भयो, मसिन डिपेन्डेन्ट भनेको थियौँ नि हामीले। सो त्यही भएर मसिन लेभल ल्याङ्ग्वेज के हुन्छ त, मसिन डिपेन्डेन्ट हुन्छ है। र अब यसका एडभान्टेजेसहरू हेरौँ। It is directly understood by the processor, so has to faster execution. अब कम्प्युटरको सिपियुले डाइरेक्टली एक्जिक्युट बुझ्न सक्छ, अन्डरस्टुड गर्न सक्छ, सो के हुने भयो, फास्टर एक्जिक्युसन हुने भयो, फास्ट एक्जिक्युट होला। त्यसै गरी language translator is not needed भन्नाले 0 1 को फर्ममा अरू बाइनरी फर्ममा लेखा हुन्छ, सो हामीलाई ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यक नै परेन हैन। तर कस्तो केसमा आवश्यक पर्छ हामीलाई, जब हाई लेभल ल्याङ्ग्वेजहरू हैन, सी, पाइथन, जाभा यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज युज गरेर हामीले के गर्यौँ, प्रोग्राम लेख्यौँ भने अब त्यस्तो केसमा त्यो के हुँदैन, कम्प्युटरको प्रोसेसर जुन छ सिपियुले त्यो हाई लेभल ल्याङ्ग्वेजहरूलाई डाइरेक्टली बुझ्दैन। त्यस्तो केसमा चाहिँ हामीलाई ल्याङ्ग्वेज ट्रान्सलेटरको आवश्यकता पर्छ। अब त्यो ट्रान्सलेटरहरू भन्ने हाम्रो छुट्टै टपिक छ, पछाडि आउँछ, त्यसका बारेमा हामी नेक्स्ट भिडियोमा पढ्नेछौँ है। र अर्को फाइदा छ, requires less memory space as compare to the high programming language. अब हाई प्रोग्रामिङ ल्याङ्ग्वेजमा डिफ्रेन्ट वर्ड्सहरू, डिफ्रेन्ट सिम्बल्सहरूको युज भए हुन्छ, सो के गर्छ त, हाई एमाउन्ट अफ मेमोरी चाहिँ अकुपाई गर्छ भने अब लो लेभल ल्याङ्ग्वेजमा सिम्पली 0 र 1 को फर्ममा कोड लेखिन्छ, सो के हुने भयो त, लेस मेमोरी स्पेस चाहिँ रिक्वायर्स गर्छ। सो यिनी भए लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेजका फाइदाहरू भने। अब यसै गरी यसका डिसएडभान्टेजेसहरू अरू डिमेरिट्सहरू पनि छन्। सो फर्स्ट डिमेरिट छ, it is very difficult to program using 0 र 1। अब 0 र 1 को फर्ममा प्रोग्राम लेख्दाखेरि कति डिफिकल्ट होला त्यो आफै गेस गर्न सकिन्छ है। Second one is use of this language make programming time consuming. अब टाइम कन्ज्युम, समय बढी लाग्ला सिम्पल प्रोग्राम लेख्नलाई पनि है। त्यसै गरी difficult to find errors and debug. अब एररहरू अकर्स भयो भने, हाम्रो प्रोग्राममा इररहरू भयो भने पनि त्यो इररहरू फाइन्ड आउट गर्न, तिनीहरूलाई सोल्भ गर्न, डिबग गर्न के हुने भयो त? हामीलाई बढी गाह्रो पर्न जान्छ। यो भयो हाम्रो लो लेभल ल्याङ्ग्वेजका डिसएडभान्टेजेसहरू। त्यसपछि सेकेन्डमा छ लो लेभल ल्याङ्ग्वेजकै अर्को टाइप एसेम्ब्ली लेभल ल्याङ्ग्वेज, जसलाई 2GL पनि भनिन्छ। सेकेन्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो यो। It is also known as low level programming language. This language uses symbolic instruction in place of 0 and 1, which are called mnemonics. जो लो लेभल ल्याङ्ग्वेज हो, फर्स्ट जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज थियो, त्यहाँमा हामीले भर्खरै पढाएको थियौँ के को फर्ममा कोड लेखिन्छ, 0 र 1 को फर्ममा कोड लेखिन्छ, जो चाहिँ कम्प्युटरको सिपियुले के गर्न सक्छ भनेको थियौँ, डाइरेक्टली एक्जिक्युट गर्न सक्छ, बुझ्न सक्छ भने। अब सेकेन्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज जुन छ 2GL, जसलाई भनिन्छ एसेम्ब्ली लेभल ल्याङ्ग्वेज अर एसेम्ब्ली ल्याङ्ग्वेज, यसमा चाहिँ अब 0 र 1 को सट्टामा त्यसको साटोमा के को युज गरिने भयो भने डिफ्रेन्ट सिम्बोलिक इन्स्ट्रक्सनहरूको युज गरिन्छ है। ती सिम्बोलिक इन्स्ट्रक्सनहरूलाई चाहिँ के भनिन्छ त? निमोनिक्स भनिन्छ। के भनिन्छ? निमोनिक्स। सो इक्जाम्पल इन्क्लुड जस्तै ADD, SUB, JMP, RET, print etcetera. So यिनी सिम्बोलिक इन्स्ट्रक्सनहरू नै के हुन् त? हाम्रो निमोनिक्सहरू हुन् है। यिनीलाई भनिन्छ निमोनिक्स। एड गर्नु पऱ्यो भने त्यस्तो केसमा एडिडी लेखिएला, सब्ट्र्याक्सन गर्नु पऱ्यो एसयुबी लेखिएला, जम्प गर्नु पऱ्यो, एक ठाउँबाट अर्को ठाउँमा मुभ हुनु पऱ्यो भने त्यस्तो केसमा जेएमपी लेखिएला, रिटर्न दिनु पऱ्यो आरइटी लेखिएला, कुनै कुरालाई प्रिन्ट गराउनु पऱ्यो, डिस्प्ले गराउनु पऱ्यो भने त्यस्तो केसमा प्रिन्ट भन्ने सिम्बोलिक इन्स्ट्रक्सन युज गरिएला। सो यिनीहरूलाई भनिन्छ simply mnemonics. The program written in assembly language is converted into machine code by assembler. Thus resulting program is called object code. अब एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा त निमोनिक्सको युज हुन्छ भन्यौँ हामीले भर्खरै। सो अब यो निमोनिक्सलाई सिपियुले अर प्रोसेसरले के गर्न सक्दैन त? डाइरेक्टली बुझ्न सक्दैन, एक्जिक्युट गर्न सक्दैन। कम्प्युटरले केलाई मात्र बुझ्छ? कम्प्युटरको प्रोसेसरले हाम्रो बुझ्छ 0 र 1 को फर्ममा मात्र कोडलाई है। सो बाइनरी फर्ममा हुनुपर्छ। त्यही भएर अब एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखेका कोड जुन छन् यिनीलाई कन्भर्ट गरिन्छ केमा? फेरि ब्याक टु मसिन कोड भन्नाले 0 र 1 को फर्ममा। सो अनि मात्र कम्प्युटरको प्रोसेसरले एक्जिक्युट गर्न सक्ने भयो। सो त्यो एक्जिक्युट गर्नका लागि के गर्नु पर्यो? हामीले एसेम्ब्ली लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई कन्भर्ट गर्नु पर्यो ब्याक टु मसिन कोडमा। सो त्यो कन्भर्ट गर्नका लागि युज गरिने एउटा ट्रान्सलेटर हो एसेम्बलर भने है। यसका बारेमा फेरि डिटेलली हामी अगाडि पढ्छौँ। अब छ यसका एडभान्टेजेसहरू एसेम्ब्ली ल्याङ्ग्वेजका। First one is assembly language allow for highly optimize code that can run faster than code written in higher level language. Higher level ल्याङ्ग्वेजभन्दा highly optimize code हुन्छ र फास्टर एक्जिक्युट हुन्छ। Second one is program written in assembly language can be very compact, compact हुन्छ, मेमोरी एफिसियन्ट प्रोपरली युज हुने भयो र assembly language is closer to machine कोडको closure हुन्छ र does not rely on the कम्पाइलरमा आवश्यक, अब यो भर पर्ने भएन है, कम्पाइलरको आवश्यकता पर्दैन यसमा चाहिँ। त्यसै गरी यसका डिसएडभान्टेजेसहरू छन्। Within writing programming in assembly language is complex and time consuming. यो पनि अब डिफ्रेन्ट निमोनिक्सहरूलाई याद गर्नु पऱ्यो हामीले होइन। त्यही भएर के हुन्छ त? कम्प्लेक्स हुन्छ, टाइम कन्ज्युमिङ गर्ने हुन्छ, डिबगिङ गर्नु पऱ्यो, मेन्टेन गर्नु पऱ्यो एसेम्ब्ली कोडलाई भने त्यस्तो केसमा यो च्यालेन्जिङ हुनसक्छ। र assembly language is specific to particular computer architecture. यो पनि के हुनसक्छ त? पर्टिकुलर कम्प्युटर आर्किटेक्चरहरू, प्रोसेसरहरूमा डिपेन्डेन्ट हुनसक्छ। त्यही भएर अब एउटा प्रोसेसरको लागि, एउटा आर्किटेक्चरको लागि लेखिएको कोड जुन छ त्यो चाहिँ अर्कोमा रन नभइदिन सक्छ। सो यिनी चाहिँ डिसएडभान्टेजेसहरू हुन् एसेम्ब्ली लेभल ल्याङ्ग्वेजका है। र सेकेन्ड टाइप्स भनेको हाम्रो high level programming language. High level language भन्नाले के बुझ्नु पऱ्यो त भने it is the type of programming language हो जो चाहिँ डिजाइन गरिया हुन्छ के का लागि त भने more user friendly and more closer to the natural language. सजिलै मान्छेले बुझ्न सकोस्, अब प्रोग्रामिङ लेख्न सकोस् भनेर चाहिँ अब के गरियो, डिफ्रेन्ट साइन्टिस्टहरूले, प्रोग्रामरहरूले के गरे त हाई लेभल ल्याङ्ग्वेजहरू इन्भेन्ट गरे है। Unlike low level language that are closely aligned with a computer hardware, high level languages uses syntax and semantics that resemble human language. अब लो लेभल ल्याङ्ग्वेज के हुन्छ, closely assign to computer hardware हुन्छ, त्यो हामीले अगाडि पढिसक्यौँ है। तर अब जो हाई लेभल ल्याङ्ग्वेज छ त्यो चाहिँ मोर क्लोजर टु के हुनु पर्यो, ह्युमन ल्याङ्ग्वेज हुनु पर्यो, जो नेचुरल ल्याङ्ग्वेज मान्छेले बोल्छ त्यसमा के को युज गरिन्छ? डिफ्रेन्ट सिन्ट्याक्स र सेमान्टिक्सको युज हुन्छ। सिन्ट्याक्स र सेमान्टिक भन्ने यहाँ दुईवटा टर्म छ है। सो सिन्ट्याक्स भनेको के बुझ्नु पऱ्यो भने रुल्स, ग्रामर। जसरी हामीले ह्युमन ल्याङ्ग्वेज युज गर्दाखेरि त्यहाँ डिफ्रेन्ट ग्रामरहरूको युज गर्छौँ, सेम वेमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि के हुन्छ त, एउटा प्रोपर ग्रामरको फलो गर्नुपर्छ। जस्तै हाम्रो इङ्ग्लिस ल्याङ्ग्वेज युज गर्दाखेरि subject plus verb plus object आउँछ होइन। सेम वेमा प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि पहिला के लेख्ने, त्यसपछि के लेख्ने, त्यसपछि कुन कोड लेख्ने भन्ने कुराकानीलाई फलो गर्नुपर्ने हुन्छ। यो भनेको चाहिँ हाम्रो सिन्ट्याक्स भयो। सेम सेकेन्ड सेमेन्टिक्स। सेमेन्टिक्स भन्नाले चाहिँ त्यो कोड जुन छ, लाइन लेखिएको कोडले मिनिङ के दिन्छ भन्ने कुराकानी हो। जस्तो कुनै कोड लेखेका छौँ, त्यो कोडले चाहिँ अर्कै मिनिङ दिइरहेछ, गर्न खोजिरहेछ एउटा काम, तर भइरहेछ त्यहाँ अर्कै कुरो भने त्यो भने अब त्यसको सिमेन्टिकमा फरक पर्न गयो। अब यसको इक्जाम्पल दिनुपर्दा चाहिँ हामीले जस्तै सिन्ट्याक्सको इक्जाम्पल दिनुपर्दा सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेजमा है, ह्युमन ल्याङ्ग्वेजको केसमा भन्दैछु म। जस्तै subject plus verb plus object, that is syntax भन्यौँ। जस्तै I eat rice, के भयो त? त्यसले एउटा यो भने एउटा सिन्ट्याक्स भयो। तर सिमेन्टिक्सको केसमा चाहिँ I eat rice भन्नाले एउटा मिनिङ दिन्छ नि, म भात खान्छु होइन। सो त्यसै गरी त्यो जुन लाइन अफ कोड छ, त्यो लाइन अफ कोड पछाडिको मिनिङलाई चाहिँ सिम्पली हामीले बुझ्नु पऱ्यो सिमेन्टिक भनेर है। त्यसपछि नेक्स्ट छ हाम्रो it युजेसहरू, फ्यामिलियर इङ्ग्लिस वर्ड्सहरूलाई युज गर्छ यसले, स्पेसल क्यारेक्टर्सहरू, म्याथमेटिकल सिम्बल्सहरू होइन, अनि तिनीहरूका सिन्ट्याक्सहरू, यस्ता कुराहरूलाई चाहिँ युज गर्छ हाई लेभल ल्याङ्ग्वेजले, जसले गर्दा ह्युमनलाई जो कोड छ त्यो कोड रिड गर्न, राइट गर्न र अन्डरस्ट्यान्ड गर्न चाहिँ के हुन्छ त, सजिलो हुन्छ। अब चाहिँ यसका एडभान्टेजेस र डिसएडभान्टेजेस। फर्स्ट एडभान्टेजेस के छ भने प्रोग्रामर फ्रेन्डली हुने भयो एन्ड इजिली अन्डरस्टुड हुने भयो, यो हामीले बुझिहाल्यौँ। Second one is portable and machine independent. Portable भन्नाले हामीले एउटा सिस्टममा लेखेको कोड अर्को सिस्टममा सजिलैसँग रन गर्न सक्ने भयौँ, सो पोर्टेबल हुन्छ। मसिन इन्डिपेन्डेन्ट भन्नाले मसिनमा डिपेन्डेन्ट भएन है, जुनसुकै प्लेटफर्ममा जुनसुकै मसिनमा पनि के हुने भयो त, त्यो कोडलाई हामीले हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई रन गर्न सक्ने भयौँ। Third one is easy to modify and maintain. सजिलै मोडिफाई गर्न आवश्यक परेको खण्डमा हामीले के गर्न सक्ने भयौँ, सजिलै चेन्जेसहरू ल्याउन सक्ने भयौँ। केही प्रब्लम आयो भने त्यस्तो केसेसमा मेन्टेन गर्न पनि सजिलो हुने भयो। And last one is easy to debug. बग्सहरू आयो भने त्यसलाई फिक्स गर्नु भनेकै डिबग हो। सो त्यो डिबगिङ गर्ने टास्क जुन छ त्यो चाहिँ के हुन्छ त, हाई लेभल ल्याङ्ग्वेजको केसमा इजी हुन्छ। त्यसपछि छ हाम्रो disadvantages of high level language. फर्स्टमा छ need to be translation into machine code. हामीले फर्स्टमै भनिसक्यौँ हाई लेभल ल्याङ्ग्वेजमा कोड केमा लेखिएका हुन्छन्, डिफ्रेन्ट ह्युमन ल्याङ्ग्वेजको फर्ममा होइन, क्लोजर टु ह्युमन ल्याङ्ग्वेजको फर्ममा लेखिएका हुन्छन् भनौँ, जो चाहिँ कम्प्युटरले के गर्दैन त, बुझ्दैन। अब के गर्नु पर्यो, त्यो हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोड जुन छ त्यसलाई मेसिन कोडमा कन्भर्ट गर्नु पर्यो। सो अब के चाहियो त, ट्रान्सलेटरहरूको आवश्यकता पर्न जान्छ। So need to be translation. Second one is slower execution time. Execute हुने टाइम के हुन्छ त, अब स्लोवर हुन्छ। किन हुन्छ? किनभने जो कोड लेखेको छ त्यो चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्नु पर्यो। सो अब यस्तो केसमा चाहिँ फर्स्टमा हाई लेभल ल्याङ्ग्वेजमा लेखेको कोडलाई मेसिनमा कन्भर्ट गर्नु पर्यो, अनि पछि मात्र के हुने भयो त, एक्जिक्युट हुने भयो। त्यही भएर अब टाइम बढी कन्ज्युम गर्ला है। त्यसपछि third one is less control over the hardware. अब हार्डवेयरहरू, कम्प्युटरका हार्डवेयरहरू, सिपियु, मेमोरी होइन, यिनीहरूमा चाहिँ के हुन्छ त, लेस कन्ट्रोल हुन्छ हाई लेभल ल्याङ्ग्वेजको। र लास्टमा छ high memory usage. Memory use चाहिँ के गर्ला त, बढी गर्ला। किन? किनकि डिफ्रेन्ट इङ्ग्लिस वर्ड्सहरू, इङ्ग्लिस ल्याङ्ग्वेजहरू, म्याथमेटिकल सिम्बल्सहरू, एक्सप्रेसनहरूको चाहिँ युज गरिन्छ। त्यही भएर तिनीहरूले के गर्छ त, बढी मेमोरी अकुपाई गर्ने चान्सेस बढी हुन्छ है। सो हाई मेमोरी युजेज हुन्छ हाई लेभल ल्याङ्ग्वेजमा। High level language is also divided into two types. अब यो हाई लेभल ल्याङ्ग्वेजलाई पनि सिम्पली टु पार्ट्समा डिभाइड गरेको छ। First one is procedure oriented programming language, जसलाई सर्टकटमा हामी पिओपी भन्छौँ, अरू यसलाई थर्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेज भनेर पनि भनिन्छ है। It is also high level programming language which is primarily focused on procedure or steps. So त्यस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज हो, त्यस्तो हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हो जसको प्राइमरी फोकस केमा हुन्छ त, प्रोसिड्युर अर स्टेप्सहरूमा चाहिँ फोकस गरेर हुन्छ। पहिला यो स्टेप फलो गर्ने, then यो स्टेप फलो गर्ने, then यो स्टेप फलो गर्ने भनेर यसरी सर्टेन प्रोसिड्युरलाई फलो गरेर प्रोग्राम लेख्ने गरिन्छ पिओपीको केसमा।
है। It follow top to bottom approach भन्नाले प्रोग्राम लेख्दाखेरि टपबाट हामीले कतातिर जान्छौँ त? बटम साइडतिर कोड लेख्दै जान्छौँ माथिबाट। एक्जाम्पल्सहरू हाई लेभल ल्याङ्ग्वेजभित्रको पिओपीका एक्जाम्पल्सहरू के के हुन् त भने सी, फोर्ट्रान, कोबल, यिनीहरू चाहिँ के हुन् त? थर्ड जेनेरेसन प्रोग्रामिङ ल्याङ्ग्वेजका एक्जाम्पल्सहरू भए है। Then आउँछ हाम्रो अर्को type of high level language, that is OOP। ओओपीको full form object oriented programming language. It is also called fourth generation programming language पनि भनिन्छ। This approach is based on the data rather than procedure. पिओपीले प्रोसिड्युरलाई अरू स्टेप्सहरूलाई फलो गर्थ्यो भने अब ओओपीको केसमा यो चाहिँ मेनली फोकस्ड हुन्छ केमा? डेटामा है फोकस्ड हुन्छ। And programs are normally divided into object. अब यसमा चाहिँ अब्जेक्ट अब्जेक्ट अब्जेक्टहरू बनाएर के गरिन्छ त? कामहरू गरिन्छ, कोड लेख्ने काम गरिन्छ। जति पनि अहिलेका मोडर्न प्रोग्रामिङ ल्याङ्ग्वेजहरू छन् like Java, Python, C++, dot नेटहरू होइन, यी प्रोग्रामिङ ल्याङ्ग्वेजहरू चाहिँ जम्मै बेस्ड हुन्छन् केमा? ओओपीको कन्सेप्टलाई चाहिँ फलो गर्छ, यिनीहरूमा चाहिँ बेस्ड हुन्छ है। यसमा चाहिँ हामीले अब्जेक्टहरू बनाएर के गर्न सक्छौँ? प्रोग्रामिङ गर्न सक्छौँ।